त्यो यो त्यस्तो थियो, यत्रो धेरै महँगो पर्ने रङ्गशाला किन बनाएको है? यत्रो महँगो, कति पैसा, कति पैसा, त्यो पनि आफ्नो गाउँमा होइन, यहाँ चितवनमा किन बनाएको भन्छ।
अनि सस्तो पर्नेलाई गाईको गोठ बनाएको हो र?
ए के यो के हो? दुई तिनचोटि आमा भन्नलाई टेबल टेनिसको कोर्ट बनाएको हो र? यत्रो क्रिकेटको रङ्गशाला, उतापट्टि फुटबल, उतापट्टि फेरि यस्तो हान्ने, अनि फेरि पौडी खेल्ने, सबै बनाउने भनेपछि त आ मा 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 लाखमै जान्छ नि हौ। धुर्मुस नि आजको दिनमा झन्डा जान्छ, कति करोड उठाउने लक्ष्य हो, कति करोड उठाउने लक्ष्य।
करोडले पुग्दैन खड्काजी, अर्ब अर्ब अरब के अरब।
यही आवाज म मात्रै आएर त अरब होइन, मलेसियामा त उँभो लाग्ला जस्तो देख्दैन हौ। पुरै नि हौ, ढुक ढुकै हुने गरिदिएँ नि मैले। गाई चटाइन्छ तरुनी देख्दा मन अटारिन्छ। इउ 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 नि बारौँ न हौ, इउ इउ नि नआएपछि त्यो त इउ इउ होइन नि, कस्तो खालको इउ इउ हो।
हजुरआमाहरू रामनवमी ओढेर आएको, धेरै नहाँस्नु, दाँत फुक्लेला। त्यो धुर्मुसेले हँसाउँदा दाँत फुक्लेर काइँली फुपूको नाकको डाँडी मान्छेको थियो भन्छ। कति हाँस्ने, म त हाँसेर मर्ने भयो। त्यो पुङ्ग्रोले डल्लो साबुनलाई हिर्काउने।
यहाँ पनि अब यो महायज्ञ त सम्पन्न भएकै देखियो, तर रङ्गशाला निर्माण सम्पन्न पनि गर्नको लागि अझ धेरै गर्न बाँकी रहेछ। आज यहाँ यसो हेर्दाखेरि धेरै चाहिँ आमा समूह आउनुभएछ, धेरै आमा समूह आउनुभएछ, बुवा समूह चाहिँ अलिक कम आउनुभएछ, छोरा समूह पनि कमै आउनुभएको रहेछ। अब समस्या कहाँ हुँदो रहेछ भने आमा समूहसँग पैसा हुने अलि थोरै, धेरै पैसा हुने बुवा समूहसँग, आमा समूह चाहिँ धेरै आउने, बुवा समूह चाहिँ कम आउने। त्यसको अर्थ के भयो? सहयोग पनि कम आउने भयो। यतातिर अलिकति धनियाँ किन्दा जोगाएको, मेथी किन्दा जोगाएको, काँक्रा किन्दा जोगाएको, काउली किन्दा जोगाएको, बुढो काउली किन्दा जोगाएको, हजुर दुध किन्दा जोगाएको, यो पैसाहरू मात्रै आएछ अहिलेसम्म चाहिँ। यहाँ खास त्योभन्दा अझै ठुलो ठुलो चिजहरू छ, जुन चिजबाट चाहिँ यो रङ्गशाला निर्माणको लागि अझ थप ठुलो मद्दत पुग्ने, त्यो चिज चाहिँ आएन छ। अब इँटा थप्ने, इँटा थप्ने, इँटा थप्ने भनेर इँटाको पैसा मात्रै आएछ, रडको र सिमेन्टको चाहिँ अझै आउनु बाँकी रहेछ। त्यो चाहिँ बुवा समूह र छोरा समूह आइदियो भने हुन्थ्यो। तैपनि पहिलो त आमाहरूले यति ठुलो उत्साह देखाउनु भएको छ, एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला। बुवा पार्टीहरूले पनि यति यहाँ जो आउनु भएको छ, आउनुभएको त सानै सङ्ख्या भए पनि आउनुभयो नि। अब कस्तो हो भने अरू ठाउँमा चाहिँ एक तिहाई महिला आरक्षण 33% भन्थ्यो, यहाँ चाहिँ 33% भन्दा कम पुरुष आरक्षण परेछ। अब धर्म कर्ममा फेरि पुरुषहरू अलिकति पछाडि नै पर्ने भने जस्तो पनि हुन्छ, तर यो धर्म कर्म सँगसँगै निर्माण सम्पन्न गर्ने कुरा पनि हो। यो रङ्गशाला नेपालकै सबैभन्दा ठुलो रङ्गशाला चितवनमै आएर चाहिँ किन बनाउनु पर्यो धुर्मुसलाई थाहा छैन। बरु झापामा गएर बनाइदिए भए हुन्थ्यो नि। पहिले पहिले भन्दा झापाभन्दा आजभोलि चितवनले झापालाई जित्न आँट्यो। पहिले पहिले हामी झापाली भन्ने बित्तिकै कस्तो राम्रो थियो क्या हामीलाई। बुझिसक्नु होइन, तपाईँका मन मनले भनिसक्यो नि त। तर अहिले चितवनले उछिन्न आँटिसक्यो है झापालाई। झापामा के छ खास के पनि छैन। अस्ति यसो फेसबुकमा हेरेको त चितवनमा त ए पहिले महेन्द्र राजादेखि मदन भण्डारीदेखि के के हो के कारकाण्डदेखि बुझ्नेलाई इसारा काफी छ है। तर यो जुन रङ्गशाला बन्दैछ, यो रङ्गशाला बनिसक्दाखेरि यसले सबैभन्दा पहिलो प्रत्यक्ष फाइदा दिने भनेको चितवनलाई नै हो, तर अर्को फाइदा दिने भनेको हामीलाई पनि हो। किनभने एउटा नेपाली हुनुको नाताले गौरव गर्न लायक रङ्गशाला हाम्रो देशमा हुनु पनि खुसीको कुरा हो। त्यसैले एकचोटि जोरदार तालीको अपेक्षा गर्छु धुर्मुस सुन्तलीको लागि, जसले यो नेतृत्व गर्नुभएको छ। यो रङ्गशाला धुर्मुस सुन्तली अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला होइन, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला हो र यो धुर्मुस सुन्तली फाउन्डेसनले मात्रै बनाएको होइन, यो जनस्तरबाट बनाएको रङ्गशाला। उहाँहरूले पनि बारम्बार भन्नुभएको छ, धुर्मुस सुन्तलीद्वारा निर्मित होइन, धुर्मुस सुन्तली फाउन्डेसनको संयोजनमा जनस्तरद्वारा निर्मित। जनताले नै यति काम गर्न सक्छ भन्दाखेरि सरकार र राज्यहरूलाई पनि एक लेभलको दबाब रहने गर्छ। र सबभन्दा अप्ठ्यारो कुरा त के, हाम्रो नेपालमा चाहिँ बाटो बन्छ अरे भनेर टेन्डर पर्यो यति करोडको भनेर फुरुक्क फुर्क्यो, धुलो चाहिँ उडाउँछ, पिच चाहिँ गर्दैन। 10 करोडको टेन्डर एक वर्षमा सिद्ध्याउनु पर्ने 10 वर्षमा सिद्ध्याउँदैन, खर्च हुन्छ अर्को 15 करोड, तैपनि काम हुँदैन। तर यो रङ्गशालाको कामको तीव्र गति हेर्दाखेरि भनिएको समयमै काम सम्पन्न गरेर सिँगै देशलाई एउटा उदाहरण दिन लाग्नु भएको छ। धेरै धेरै धन्यवाद छ। तपाईँ कलाकार, हामी जस्तै कलाकार, अब यसो हेर्छु उमेर त दाई भने पनि तपाईँ हाम्रो झन्डै झन्डै उस्तै हो। त्यो उमेर मलाई पत्याएन भनेर जुङ्गा पालेर बस्नु भएको छ अहिले। न त्यो किन धुर्मुस यसो हेर्दा ओठबाट दुध आउने जस्तो छ भन्ने भएर चाहिँ त्यो माथितिर त्यो जुगा राखिदियो क्या ओठ छोप्नलाई, ल निचोर त अब ओठ भनेर नि। यो उमेरमै यति ठुलो हिम्मत गर्नुभएको छ। 4वटा बस्ती त उहाँले निर्माण गर्नुभयो। भुइँचालो पछिको पुनर्निर्माणको काम अहिलेसम्म मान्छेहरूले एउटा आफ्नो घर बनाइसकेका छैनन्, तर 4वटा त सिँगै बस्ती नै 4 चरणमा सिद्ध्याइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब यो रङ्गशाला चाहिँ म आफै पनि क्रिकेटलाई नजिकबाट हेर्ने गर्छु। क्रिकेट हेर्दाखेरि हाम्रो नेपाली क्रिकेट संसारको एउटा गौरव गर्न लायक अवस्था पनि हो, किनभने अरू कुनै पनि गेममा नेपाल 100 नम्बरभन्दा माथि आउँदैन, 100 भन्दा उकालो कहिल्यै राख्दैन। फुटबलमा 162 हौँ, कहिले 184 हौँ, तर क्रिकेट चाहिँ यस्तो खेल हो जहाँ टिम गेम भए पनि नेपाल संसारको 12औं नम्बरमा छ। त्यो भनेको नेपालको चान्चुने उपलब्धि होइन। त्यही उपलब्धिमा इँटा थप्नको लागि तपाईँले स्तरीय रङ्गशाला पनि बनाइदिनु भयो, बनाउन थाल्नु भएको छ, बाँकी छ बनाइसक्न चाहिँ। अब नेपालमा फेरि थाल्दैमा सिद्धिँदो रहेन रहेछ। मूलपानीको रङ्गशाला यसो हेर्न गयो, रङ्गशालाभित्रै घर पनि छ, फिल्डिङ गर्न बसेको रङ्गशालाभित्रै घर छ, घर हटाउन सकिया छैन अहिलेसम्म। सरकारी कामहरूको चाहिँ तीव्र गतिमा काम हुन नसक्नु पनि हामी नेपालीहरू धेरै मान्छे हुन्छ विदेशमा बसेर गाली गर्छ क्या, भयङ्कर गाली गर्छ, यो नेपाल केही गर्दा उँभो लाग्दैन, बस्ने ठाउँै होइन, कुबुद्धिले बाबुआमाले जन्माए भन्छन् क्या, उल्टै गाली गर्छन्। किन भन्दा टाइममा काम हुँदैन। एकचोटि देखाइदिउँ कि टाइममा काम हुन्छ, यति ठुलो परियोजना पनि टाइममा काम हुन्छ भन्ने देखाउनको लागि पनि चितवनवासी तपाईँहरूको हातमा छ, यो परियोजना सम्पन्न गर्ने जिम्मेवारी पनि तपाईँको काँधमा छ। त्यसैले यहाँहरू अलिक बढी तात्नुहोला, मेरो विनम्र अनुरोध छ। हो ठिकै भन्यो केटाले भन्ने लाग्छ भने ताली बजाउनुहोस् र यो ताली घरमा लगेर बाउ समूह र छोरा समूहलाई पनि सुनाइदिनु होला। अब यहाँ आएपछि यो दान, दातव्य, दक्षिणा आदि इत्यादि हुन्छ। यो विषयमा म खास बोल्दिनँ, मैले यो विषयमा उद्घाटनकै बेला बोलिसकेको छु होइन। यो विषयमा हाम्रो छँदैछ। म एउटा सामान्य कलाकार, मैले दिन सक्ने भनेको त्यो पनि मेरो गाउँमा बन्या होइन, होइन मेरो ठाउँमा बनेको भए नि, हाम्रो झापामा बनायो भए मैले जति दिएको नि त्यसको 10 गुणा बढी दिन्थेँ दाइ। कसम। त्यही देशभर त मैले दिएको छु त, मेरो तर्फबाट मैले एक्लै रु 50,000 सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छु। अब हिसाब निकाल्नुहोस् है, म झापाको मान्छेले रु 50,000 यो चितवनमा रङ्गशाला बनाउन दिने हो भने तपाईँ चितवनको मान्छेले, म जतिको मान्छेले कति दिनु पर्यो? कम्तीमा 5 लाख होइन त? कुरा भने यहाँबाट सुरु हुन्छ क्या। हजुरआमा बित्थैमा बित्थैमा रिसाएको हो, बित्थैमा तेरा बाजे तेरो देश होइन भनेर म भन्नुभयो त। त्यत्रो 50,000 त सहयोग गर्ने भयो।
यस्तो मान्छे त अहिलेसम्म देखेको पनि थिएन, देख्नु पनि नपरोस्।
अब धुर्मुस भनेपछि धुर्मुसैमा पनि जाउँ न होइन। अब त्यो तक्मे बुढाले के भन्छ होला त धुर्मुसलाई? हाउ लाखे अनि के छ, के गर्दैछ, मेरी बासे बनाउनु पनि छोड्यो, धुर्मुसे भनेको के गरौँ आज भोलि भन्दैछु, यसो ध्यान दिएर हेर्छु है। मेरी बासैमा पनि उटपट्याङ गर्थ्यो, आजभोलि पनि अझै उटपट्याङ पो गरिराखेको रहेछ त। मेरी बासैमा के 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 गरी पठाउँथ्यो, यहाँ आएर चारवटा बस्ती सिद्ध्याएर पाँचौँ नम्बरमा त रङ्गासरा पो बनाउन आँटी गएछ त। हेर्नु जाँदा त तलबाट कुलो खनेर, त्यो पनि गोलो कुलो खनेछ वरिपरि, अनि त्यसको तल फलामहरू हालेर डन्डीहरू हालेर आकाशसम्म पो फर्काउँदैछ त हो। अनि यत्रो गर्छ भनेर लाग्दैछ धुर्मुसे। अब दिनु त कति सक्छु सक्दिनँ त्यो त अर्कै कुरा भयो। शुभकामना चाहिँ छ है, बोलेको कुरा पुरा गर्नुहोस् तर सबै पुरा नगर्नुहोस्। अघि सुन्तलीले त्यो घरै पो बेचिदिन्छु कि भने जस्तो गर्दै थियो अरे भन्दैछ, त्यो बोल्नु मात्रै नगर्नु। त्यो चाहिँ त्यो छोरी पनि छ, आफू त भइगयो भन्छ कि भोलि छोरी बिजोग पाऱ्यो भने त गइगयो त। अनि चितौनेलाई रङ्गशाला हातमा थपक्क राख्दिनँ, आफ्नो घर पनि बेच्ने कुरा हुन्छ। तर धेरै चाहिँ काम बिताएर आएको छ है दाजु, ठिकै छ कि अझै गर्नु शुभकामना, नत्र भने फेरि लास्टमा बुटुङटुङ हानिन्छ है हो। फेरि जे गरे पनि ठिक छ कि राम्रो छ, जे गरे नि सुख छैन ए मेरी बादशाह भन्थ्यो, त्यस्तै भइरहेको छ अहिले चाहिँ। पसिना पुस्नु पनि भ्याएको छैन, आउने मान्छेले च्याप्प समातेर फोटो खिचिहाल्छ, बस्नु नि पाएको छैन। अब त्यो कोट नलाउँदाखेरि पनि फेरि धुर्मुस राम्रो देखिएन भन्छ, कोट लगाइदिनै पर्यो, पसिनाले भित्र काखीको रौँ त सबै गइगयो होला।
अब माग्ने बुढाले के भन्ला त धुर्मुसका बारेमा? त्यसका बाजे सँगसँगै हिँडौँ भनेर अँगालो हालेको स्वास्नी च्यापेर हिँड्यो। तैपनि नाम चाहिँ मेरो माग्ने बुढा, मभन्दा धेरै त उसैले मागिरहेको छ नि। अब त्यो सिन्धुपाल्चोकमा पहरी बस्ती बनाउनु पर्यो भनेर पनि माग्ने, आलिमासतिर सिन्धुपाल्चोकमा एकीकृत बस्ती बनाउने भनेर पनि माग्ने, गिराम चौर भनेर, तल फेरि महोत्तरीमा मुसहर बस्ती बनाउने भनेर पनि माग्ने, त्यसपछि फेरि बाढी पीडितको यता रौतहटमा बनाउने भनेर पनि माग्ने, अब यहाँ चितवनमा रङ्गशाला बनाउने भनेर झन् धेरै माग्ने। अब म चाहिँ माग्ने बुढो दाँत खुस्किसकेको थियो, धुर्मु चाहिँ अब माग्ने केटो, माग्ने केटो र माग्ने केटी दुईजनै भएपछि माग्ने दम्पति। तर जे भए पनि काम चाहिँ गरेको छ, अहिलेसम्म थाल्यो कि टक्क टक पुर्याएको छ, बनाएको छ। अब यस्तो मान्छेहरूलाई चाहिँ दिनुपर्ने मान्छेले दिएन भने मनमा पिर्त पर्ने नै भयो, यो मान्छे मर्ने नै भयो भनेर थचक्कै बस्नु पर्छ। त्यही भएर सबैले सहयोग गर्नुहोस्, अरूलाई पनि खबर गर्नुहोस्। हाम्रो मकवानपुरमा बनाएको भए एउटा डाँडै सिँगै दान गरिदिन्थेँ मैले। अब यहाँ त उस्तै पऱ्यो भने मान्छेले वरिपरिको जग्गा किन्दा किन्दै पैसा सिद्ध्याइसके, भाउ बढ्छ भन्दै परतिरको जग्गा बैना हान्दै पास गर्दै यहाँ त दान दिने पैसै भएन। लास्टमा उता जग्गा चाहिँ किन्यो, रङ्गशाला चाहिँ बनेन भने चिलिम फर्केन। त्यही भएर त्यो लगानी जोगाउन पनि यहाँनिर त गर्नु पर्यो, सम्पन्न त हुनु पर्यो नि। त्यसका बाजे ठिकै छ, गर्न देशमा राम्रै छ। झापालीहरू प्रधानमन्त्रीको कुर्सीमा बसेर हँसाउँछन्, कमेडी गर्नेले देश बनाउँछन्, गरेका छन्, चमत्कारै जाने रहेछ। त्यसका बाजे
अब खड्काजीले के भन्लान् त? अहिलेसम्म खड्काजीले त कहिले बोलेको थिएन होइन सिरियलमा, फर्स्ट टाइम हो यो युट्युबरहरूलाई फर्स्ट टाइम धुर्मुस र खड्काजीको कन्भर्सेसन। मिल्छ भने माइक पनि दिनु न एउटा दाइलाई, दाइलाई पनि एउटा दिनु नि त। छ अर्को माइक। अब यहाँ तपाईँहरूलाई पनि त अहिलेसम्म कहिल्यै मेरी बारेमा धुर्मुस र खड्काजी सँगै बोलेको थिएन क्या, गफ गरेको थिएन। किन भन्दाखेरि धुर्मुस पनि आफै खड्काजी पनि आफै होइन। अहिले फर्स्ट
In the history of Nepal and in the world. Khadkaji talking to Mr. Dhurmuse. पुरै नि हौ, ढुक ढुकै हुने गरिदिएँ नि मैले। गाई चटाइन्छ तरुनी देख्दा मन अटारिन्छ। इउ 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 नि बारौँ न हौ। इउ इउ नि नआएपछि त्यो त इउ इउ होइन नि, कस्तो खालको इउ इउ हो। दुई तिनचोटि आमा भन्नलाई टेबल टेनिसको कोर्ट बनाएको हो र। यत्रो क्रिकेटको रङ्गशाला, उतापट्टि फुटबल, उतापट्टि फेरि यस्तो हान्ने, अनि फेरि पौडी खेल्ने, सबै बनाउने भनेपछि त आ मा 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 लाखमै जान्छ नि हौ। धुर्मुसजी आजको दिनमा झन् जान्छ, कति करोड उठाउने लक्ष्य हो, कति करोड उठाउने लक्ष्य।
करोडले पुग्दैन खड्काजी, अर्ब अर्ब अरब के अरब।
यही आवाजमा म मात्रै आएर त अरब होइन, मलेसियामा त उँभो लाग्ला जस्तो देख्दैन हौ। बाउ समूह आउनु पर्यो नि, बाउ समूह छोरा समूह आउनु परेन। अब त्यत्रो कमाउने जति नै नआउने, अनि आमा समूह आएर त कहाँ आउनु। तर जे भयो भने धुर्मुसजी तपाईँ जस्तो मान्छे त न अहिलेसम्म देखाएको थियो न अब देख्नु पर्छ हौ। भन्ने लाग्छ होला यी न अहिलेसम्म देखिएको थियो, तर अब देखिरहन पाइयोस्, अरूले पनि गर्नु पर्यो नि। एकचोटि ताली बजाइदिनु त। यो ताली चाहिँ गुरुजीको लागि है, यो धुर्मुसजीलाई होइन, अघि बजाइसक्यो। First time in Nepal Khadkaji and Dhurmus together.
एकचोटि मलाई पनि ताली बजाइदिनु न, के बिग्रिन्छ, लास्ट हुँदैन नि त। अब फेरि मुस्कान पासा आउनुभयो। अब फेरि first time in Nepal and the first time in the history Muskan Pasa with Dhurmus. फेरि युट्युबमा आउँछ नि त होइन।
कति हाँस्ने, म त हाँसेर मर्ने भयो। त्यो धुर्मुसको छेउमा बसेको मान्छेको लुगा टोपी पनि रातै, लुगा पनि रातै, त्यो चस्मा चाहिँ किन कालो? कुटी हाँस्ने, म त हाँसेर मर्ने भयो। हजुरआमाहरू रामनामी ओढेर आएको, धेरै नहाँस्नु दाँत फुक्लेला। त्यो धुर्मुसेले हँसाउँदा दाँत फुक्लेर काइँली फुपूको नाकको डाँडी मान्छेको त्यो भन्छ। कुटी हाँस्ने, म त हाँसेर मर्ने भयो। त्यो पुङ्ग्रोले डल्लो साबुनलाई हिर्काउने, त्यो क्रिकेट भन्ने त्यही त रहेछ। त्यो डल्लो साबुनलाई अरू बेला चाहिँ लुगामा यस्तो गरिन्छ, त्यो मैदानमा चाहिँ यस्तो गर्दो रहेछ। त्यसलाई फेरि त्यो लुगालाई हान्ने, खरानीले पकाएको लुगालाई ड्याम ड्याम हाल्ने त्यो मुङ्ग्रोले दिँदो रहेछ। त्यही डल्लो पुऱ्याउनलाई यत्रो गर्ने रहेछ। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। ऊ त्यो बोजू कति हाँसेको, यसो गर्दा हाँस्ने रहेछ। अनि त्यो हाँस्दाखेरि यस्तो चाहिँ किन गरेको, सिधै बसेर हाँस्दा पनि हुन्थ्यो नि। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। तर अब सिधै हो, त्यो धुर्मुस हो, त्यो यो त्यस्तो त्यो यत्रो धेरै महँगो पर्ने रङ्गशाला किन बनाएको हो? यत्रो महँगो, कति पैसा कति पैसा, त्यो पनि आफ्नो गाउँमा होइन, यहाँ चितवनमा किन बनाएको हो भन्छ।
अनि सस्तो पर्नेलाई गाईको गोठ बनाएको हो र?
कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। यो रङ्गशाला भएपछि त्यो चितवनले के पाउँछ? यो जग्गाको भाउ मात्रै बढ्ने हो कि अरू के हुन्छ?
चितवनले त रङ्गशालै पाउँछ नि, फाइदै फाइदा हुन्छ नि।
त्यो त्यो के एउटा त्यो सानो डल्ला फ्याँक्ने केटा को रे, त्यो सानो सानो 25 नम्बर लाउने, त्यो कता कता गएर एक वर्षमै 4 करोड कमाउने, त्यो डल्ला फ्याँक्ने सानो केटाको नाम के रे?
सन्दीप लामिछाने क्या, त्यति पनि थाहा छैन मुस्कान पासालाई।
त्यो सन्दीप लामिछाने भन्नेले डल्ला फ्याँकेर संसारभरि नेपालको नाम उच्च गर्यो। खेल हुने यस्तो हुँदो रहेछ। यो धुर्मुसले पनि काम गरेको जस्तो लाग्यो। कति हाँने मुटु हाँसेर मुन्नु भयो।
अब यो खेलकुद भनेको चाहिँ सबै संसारभरि नेपाललाई चिनाउने मात्रै होइन, यसले अर्थ उपार्जन पनि गर्दो रहेछ। त्यही भएर यो चितवन संयोग पनि, सन्दीप लामिछानेको घर पनि चितवन नै हो, संयोग यस्तो पनि। अब हरिबहादुरले भेटे चाहिँ के भन्छन् होला त? अरर यो क्या यत्रो देखेर नि पुरै काम भटोटो भइरहेछ।
ए धुर्मुसको त्यो अस्ति आएको 100वटा गाडी कसले कुदायो? त्यो 100वटा गाडी कसले कुदायो? त्यो यो महायज्ञमा त त्यो 100वटा गाडीको ड्राइभरको भत्ता पनि उठ्ला जस्तो छैन। यहाँ यो अलि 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 धेरै धेरै डोज हाल्यो भने त्यसो गरे कसो होला?
उठे बुढो।
यो त्यो अलि राम्रो बजाउन आउँदैन? आउँदैन भने म सिकाइदिन्छु। सापछि रे हुन्छ, रे पछि रेणु हुन्छ, अनि रेणुपछि प्रचण्ड हुन्छ। यो के यो के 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 हो? ए ल यो बजाउने हो भने टक्करमा म एउटा गीत गाउँछु, त्यो बजाउँ है। है यो ए भएन, तर यो धुर्मुसले राम्रो गर्यो, thank you.
एकचोटि जोरदार ताली, यो पनि मेरो लागि अहिले चाहिँ एक दुईवटा त लिन्छु क्या म पनि। अब मिल्यो भने एउटा भजन गाउँ, यो महायज्ञमा आइपुग्यो। ए नेताहरूको शुभकामना पनि चाहियो होला नि त, चाहियो? ओके, अब सबैभन्दा पहिले प्रधानमन्त्रीको तर्फबाट शुभकामना आउँदैछ। सबैभन्दा पहिले आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
होइन, ताली त पाटोपुटो मात्रै आउँछ त, दुई तिहाई भन्ने त कथै मात्रै हो कि क्या हो? अब रङ्गशाला बनाउने भनेर कुदिराखेको छ, लोग्ने स्वास्नी दुईटै यहीँ छन्। अब छोरीलाई भात कसले पकाएर खुवाउँछ थाहा छैन। यत्रो गर्दा पनि भने जस्तो पैसा उठेन र विरक्त भएर बित्थामा चितवन आइएछ शाला भन्ने अवस्था नआओस्। रङ्गशाला नै ठिक छ, त्यो अर्को खालको शाला भन्दा यही रङ्गशाला नै ठिक होस्। धेरै धेरै शुभकामना छ। चितवनवासीहरूलाई पनि खुसीको कुरा हो। दुवै हातमा लड्डु छ। एकातिर हेर्दा रङ्गशाला फत्रक्क हातमा पर्यो, अर्कोतिर हेर्दा चितवने भने डेन्जर हुन्छ, थालेपछि सिद्ध्याउन सहयोग गर्छ, यिनीहरू नै सबभन्दा खतरा मान्छे हो भन्ने पनि देखिन्छ। अब गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, अब मेरो नो मतलब। तर देश बनाउने हो, बनाएरै छाड्ने हो। उता परतिर नारायणीमा पानी जहाज कुदाउने भन्थे, यहाँ पानी जहाजमा चढाएर ल्याएर रङ्गशाला देखाएर लैजाँदाखेरि असाध्यै राम्रो हुन्छ। धेरै धेरै धन्यवाद छ।
यसपछि आउँदै हुनुहुन्छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मने निश्चित रूपमा आफ्नै जिल्ला आफ्नै छोरीको महानगर भएर पनि म आइपुग्दा खासै गतिलोसँग ताली बजा जस्तो लाग्दैन। र मलाई व्यक्तिगत रूपमा अलिकति नभन्दा पनि हुने हो, तर भन्दा पनि हुने हो, भन्दा पनि हुने हो, तर नभन्दा पनि हुने हो। माने यो खेलकुद भने चाहिँ कस्तो हो भने यसको विकास गर्नै पर्छ, नगरिकन हुँदैन। जबसम्म मैदानमा फुटबल क्रिकेट खेल्न पाउँदैनन् तबसम्म नेताहरूले खुट्टा तान्ने खेल खेलिरहन्छन्। त्यसले गर्दा जुन दिनसम्म खुट्टा तान्ने खेल चल्छ त्यो दिनसम्म देश बन्दैन। देश बनाउने हो भने खास खेल खेल्ने मैदानै बन्नु पर्यो।
नत्र भने यहाँ रङ्गशाला नभएर मान्छे सिंहदरबारमा तान्ने खेल खेलिरहेका छन्। यो रङ्गशाला हामी सबैको गौरव हो, यो रङ्गशाला चितवनको गौरव हो, यो रङ्गशाला नेपालको गौरव हो। र यतिको रङ्गशाला नेपालमा नहुँदाखेरि अन्तर्राष्ट्रिय गेमहरू खेल्न अप्ठ्यारो भइरहेको छ। नेपाल वान डे इन्टरनेसनलको मान्यता प्राप्त गरिसक्दा पनि नेपालले एक पटक पनि आफ्नो देशमा क्रिकेट खेल्न पाएको छैन। अहिले जुन गेम नेपालमा हुन लाग्दैछ त्यो गेम पनि वान डे भन्दा पनि डिभिजन 2 को गेम मात्रै हो। डिभिजन 1 मा प्रवेश गरिसकेर पनि हामी नेपालीहरूले नेपालमा वान डे खेल खेल्न पाएका छैनौँ। नेपालमा हुनुपर्ने गेम युएईमा गएर खेल्नु पर्यो। होम ग्राउन्डमा खेल्न नपाउँदा हाम्रा खेलाडीहरूले विदेशमा त्यो प्रेसर भोगेर उनीहरूसँग जित निकाल्न सकेनन्। यसले गर्दाखेरि देशभित्रै खेल्न सक्ने वातावरण बनाउन त्यो सुविधा सम्पन्न भएको रङ्गशाला यो बन्दैछ। एकचोटि जोरदार तालीको अपेक्षा गर्छु यो भावनाको लागि, यो हिम्मतको लागि, यो सोचको लागि, यो त्यागको लागि र यो आँटको लागि। यसरी नै कहिलेकाहीँ मान्छेहरूले केही मूर्खतापूर्ण निर्णयहरू गर्दा नै देश बन्ने गर्छ। किनभने आनन्दले सुरु सुरु प्रोग्राम गरेर हिँडिदिनु भएको भए पैसा त सजिलै सुपुर्र झरेकै थियो त। तपाईँ यता रङ्गशालामा लाग्नु भएको छ, तर यसले तपाईँ देश बनाउने एउटा सन्देश दिनुभएको छ। हामीलाई आफ्नो परिवार बनाउन कष्ट भइरहेको छ, हामीलाई आफ्नो घर बनाउन कष्ट भइरहेको छ, तपाईँ देश बनाउने अभियानमा लाग्नु भएको छ। यहाँलाई फेरि पनि शत शत हृदयबाट सम्मान प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र म आफू धेरै होचो महसुस गर्छु कि तपाईँले यही उमेरमा यति ठुलो प्रोजेक्टलाई अगाडि बढाइरहनु भएको छ र लगभग यो सफलताको बिन्दुमा छ। सबै हिसाबबाट, सबै क्षेत्र, सबै भूगोल, सबै जात, सबै राजनीतिक पार्टी, सबै धर्म, सबैले आफ्नो हो भन्ने हिसाबले अपनत्व बोध गरेर यो परियोजनालाई सफल गरिदिनु होला भन्दै म बिदा चाहन्छु। नमस्कार।